Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विपदमा पुनः तपाईँहरू बिचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न लिँदैछु SKW digital ज्यूको। मेरो नानीको टाउको जलेर बाल आएको छैन, अब कुन सप्लिमेन्ट खाएर बाल निकाल्न सकिन्छ भनेर भन्नुभएको छ। अब यस्तो केस किनकि जलेको कारणले अब त्यहाँको छाला बिल्कुल बाहिरको त्यो कपालको जुन जरो हुन्छ त्यो जरो मरेको कारणले त्यस्तो भएको हुन्छ। अब यसमा 1% जुन चान्स छ तपाईँ होपको साथमा तपाईँले दिन सक्नुहुन्छ। नोनी, एलोभेरा, आँवला, नोनी, एलोभेरा अनि आँवला, यो तीन प्रोडक्ट्सलाई दिएर हेर्नु बेटर हुनसक्छ। किनकि सामान्यतया यो अलग केस भयो, यस्तो त कपाल उमार्ने त्यहाँबाट भन्नको लागि एक अलग नै प्रक्रिया भयो। तैपनि तपाईँले नोनीलाई दिन सक्नुहुन्छ। नोनीमा त्यो क्षमता छ, किनकि कैयौँ बिल्कुल खाली जुन तालु हुन्छ, तालु खुइलेको त्यस्तो ठाउँबाट पनि कपाल उम्रेको कैयौँ यस्ता रेकर्डहरू छन्, कैयौँ यस्ता हाम्रो टेस्टिमोनीहरू छ। सो त्यस्तै होपको साथमा तपाईँले दिएर हेर्नु बेटर हुन्छ। त्यहाँ पनि अल्टिमेटली कपाल उम्रिने जुन ज्वरो छ त्यो ज्वरो मरेको हुन्छ, ज्वरो मेटिएको हुन्छ, त्यो कारणले त्यस्तो भएको हुन्छ। फेरि पनि नोनीले पुनः त्यो ठाउँलाई ज्वरो जुन कपालको ज्वरोको जुन पोर्च हुन्छ त्यो बनाएको हुन्छ, बनाउन सक्छ। त सो यो होपको साथमा तपाईँले दिएर हेर्न सक्नुहुन्छ। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक एक एक क्याप्सुल, अनि एलोभेरालाई खाना खाएपछि बिहान बेलुका दुई पटक यसलाई पनि दिनुहोला खाना खाएपछि, र आँवलालाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक। त यो तीन सप्लिमेन्टलाई अलिकति लामो समयसम्म रेगुलर दिनु, केही न केही चमत्कार हुन पनि सक्छ। म एक्ज्याक्ट यही भन्दिनँ कि यो खाने बित्तिकै तपाईँको भर्र कपाल आउन थाल्छ भनेर म भन्दिनँ, तर यसमा यति क्षमता छ नोनीमा, नोनी, एलोभेरा, आँवला यो तिनटैको कम्बिनेसनको साथमा तपाईँले बेस्ट रिजल्ट पाउन सक्नुहुन्छ। यस्तो म आशा गर्छु, होप गर्छु। तपाईँले पनि यही होपको साथमा पर्याप्त रूपमा पानी पिउनु, यही होपको साथमा तपाईँले नानीलाई प्रोडक्ट्स दिन सक्नुहुन्छ। तर नानीको उमेर तपाईँले भन्नुभएको छैन, उमेर के हो? अब नानी भन्नाले अहिले 4-5 वर्षको भए त तपाईँले अहिले नदिनु, 3-4 वर्ष, 5-6 वर्षभन्दा माथिकोलाई दिँदा केही फरक पर्दैन, तैपनि अहिले नदिँदा हुन्छ। सामान्यतया नोनी यो सबै जे पनि भनिरहेको छु मैले 9-10 वर्ष पछिको एज पछिको लागि चाहिँ राम्रो हुन्छ। यति चाँडै चाहिँ यदि सानै बच्चा भने चाहिँ अहिले नदिनु, अलिकति प्रतीक्षा गर्नु, पछि अवश्य भइहाल्छ, फेरि आउन सक्छ। सोम थारूजीको पहिलो प्रश्न दिँदैछु। हेलो सर, गुड मर्निङ, आराम हुनुहुन्छ? Thanks sir, God bless you भनेर कम्प्लिमेन्ट दिनुभएको छ, thank you very much. Vikram लिम्बूजीको एउटा लामो प्रश्न छ। हेलो सर, म विक्रम लिम्बू फ्रम इलामबाट छु। म यो कम्पनीमा आबद्ध त भएको छैन। म यो भन्दा अगाडि म ग्लोबल ओरियन्समा काम गर्दै थिएँ। मलाई डाइरेक्ट सेलिङ बिजनेस गर्न अति नै उत्सुकता छु, तर त्यो कम्पनीमा प्रोडक्ट्स पनि ढिलो, तर प्रोडक्ट्स ढिलो भए पनि आइडी पनि 6 महिनासम्म पनि नआएको कारण म त्यो कम्पनीमा सन्तुष्टि पाइनँ। मैले अनलाइन मार्फत भेस्टिजको भिडियो हेर्दै यो कम्पनी विश्वासिलो छ जस्तो लाग्यो। तपाईँले अझै सहज तरिकाले बुझ्ने एउटा भिडियो बनाइदिनु हुन अनुरोध गर्दछु। दैनिक रूपमा तपाईँको भिडियोबाट केही न केही सिक्दैछु, प्रत्येक भिडियो हेरेर बिजनेस प्लान सिक्दैछु भन्नुभएको छ। पहिला त अब म अरू कम्पनीको बारेमा केही पनि कमेन्ट्स गर्न चाहन्न है। कसैले पनि आफूलाई नराम्रो भनेको हुँदैन, कसैले पनि गर्न त राम्रै गर्न खोजेको हुन्छ, तर किनकि कुनै पनि कहीँ पनि सफल हुनको लागि तपाईँको एउटा मेहनत चाहिन्छ, हार्डवर्किङ चाहिन्छ, एक अनुभव पनि चाहिन्छ। पर्टिकुलर यही फिल्डको अनुभव हुनु पर्यो, अरू अरू फिल्डमा अनुभव भएर भएन, डाइरेक्ट सेलिङकै तपाईँसँग अनुभव हुनु पर्यो। त यस्ता कैयौँ चिजहरू हुन्छ, त तब गएर व्यक्ति सफल हुन्छ। धैर्य पनि चाहियो, अलिकति इन्भेस्टमेन्ट पनि चाहियो। हामी त एक आम इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर, हामीलाई लगानी चाहिएन, तर एज ए कम्पनी, कम्पनीलाई ठुलो लगानी पनि चाहियो, सानोतिनो लगानीले हुँदैन, आजको डेटमा ठुलो लगानी चाहियो। त यो सबै चिजको कम्बिनेसन जब हुन्छ तब गएर एउटा कम्पनी सफल हुन्छ। तर कैयौँ कम्पनी अरूलाई हेरेर आफूसँग दुई चार पैसा छ, अरू कुनै स्रोतबाट हामीले केही कमाएका हुन्छौँ, अनि अरूलाई हेरेर अथवा दुई चारजना मिलेर काम गर्ने कोसिस गरिएको हुन्छ, त्यस्ता कम्पनीहरू धेरै चल्दैन फेरि। किनकि मैले विगत 15-20 वर्षमा यस्ता 90% कम्पनीहरू, मतलब 100मा 90%को कुरा गर्दैछु, 90% कम्पनीहरू 1 साल, 2 साल, 3 सालसम्म यसो झेलमझेल गर्छन्, त्यसपछि फेरि अनि उनीहरूले सम्हाल्न सक्दैन आफूले आफूलाई।
हैन? किनकि उनीहरूको बेस त्यति मजबुत हुँदैन। उनीहरूले कम्पनीलाई सायद यो हल्का रूपमा लिएका हुन्छन्, यत्तिकै हुन्छ भन्ने सोचेर आएका हुन्छन्, तर यत्तिकै त कहिले पनि हुनेवाला छैन। हो त्यो चिज उनीहरूले बुझेका हुँदैनन्। हो त्यो कारणले असमय नै कम्पनीहरू शहीद भएको हुन्छ। असमयमा नै कैयौँ व्यक्तिहरूको आफ्नो भविष्य त्यहाँनिर बिग्रेको हुन्छ। केही न केही अनुभव त पाइन सकिन्छ, तैपनि एक व्यक्तिले भरोसा गरेको हुन्छ, विश्वास गरेको हुन्छ, त्यो विश्वास चाहिँ त्यहाँनिर फेरि टुटेको हुन्छ। त्यो कारणले फेरि अरू डाइरेक्ट सेलिङ बिजनेसलाई पनि फेरि सेम नै व्यक्तिले मानिरहेको हुन्छ। यो चाहिँ आजको डेटमा एक यथार्थ हो। त बाँकी अन्य कम्पनीको म केही पनि भन्न चाहन्न। बाँकी हेल्दी लिभिङ नेपाल हामी सम्पूर्ण नेपालीहरूको लागि अथवा विश्वमा वेस्टिज आजको डेटमा एक आशाको किरण नै छ। किनकि मार्केटको हर सिचुएसनलाई बुझेर रिजनेबल प्रोडक्ट्सको प्राइस, क्वालिटीको साथमा, 100% एस्योरेन्सको साथमा, अनि जुन प्रकारको एचिभमेन्ट्स विगत 20 सालमा यसले दिएको छ, यसरी लगातार कन्टिन्यू 20 सालसम्म लगातार कुनै अर्को कम्पनीले दिएको मैले देखेको छैन। ठिक छ, अप डाउन हुन्छ कैयौँ, कोही चलि पनि रहेछन् त धक्कामपेल नै हुन्छ, तर यसरी लगातार एक एचिभमेन्ट्सको साथमा यदि कुनै कम्पनीले लामो समयदेखि राज गरिरहेको छ त यो वास्तवमा वेस्टिज हो, हेल्दी लिभिङ नेपाल हो। त यसको साथमा तपाईँले आफ्नो भविष्य अवश्य बनाउन सक्नुहुन्छ, यो ग्यारेन्टी हो। मेहनत अवश्य लाग्छ, मेहनत लाग्दैन भन्दिनँ, किनकि मेहनत नै छ, यहाँनिर लगानी लाग्दैन, यहाँनिर तपाईँको रिस्क छैन, यहाँनिर तपाईँको कुनै पनि प्रकारको जोखिम छैन, लगानी फस्ला भन्ने छैन। त बस तपाईँले गर्ने भनेको यहाँ केवल मेहनत नै हो। मेहनत भनेको पनि यही हो कि म्याक्सिमम् अधिकभन्दा अधिक व्यक्तिसम्म तपाईँले यो सिस्टमलाई, यो बिजनेसलाई, यसको बारेमा चर्चा गर्ने, यो बिजनेसलाई पुर्याउने हो। त मेहनत भनेको यही हो। यो मेहनत गर्नको लागि यहाँ पछि हट्नु भएन। बाँकी यो बिजनेस मेरो पनि विगत 12 साल लगभगको अनुभवले यही भन्छ कि हामी जस्तो मिडल क्लास फ्यामिली, हामी जुन इन्भाइरोमेन्ट, जुन इकोनोमिक ब्याकग्राउन्डमा, जुन समाजमा हामी हुर्क्यौँ, हाम्रो लागि हेल्दी लिभिङ एक प्रकारले वरदान नै हो। तर त्यसलाई सिरियसली एक प्रोफेसनको रूपमा तपाईँले लिएर अगाडि बढ्नुभयो भने सफल हुनुहुन्छ। तर यसलाई हचुवाको भरमा ठिकै छ, भए हुन्छ, नभए हेरौँला भन्ने हिसाबले तपाईँले गर्नुभएको छ भने फेरि सफलताको त कुनै गुन्जाइस त्यहाँनिर हुँदैन, किनकि जसको पहिल्यै विकल्प छ त विकल्पले सङ्कल्पले त तोडिदिइहाल्छ। त सङ्कल्पको साथमा तपाईँ अगाडि बढ्नु। त यो तपाईँले पनि चाहे अनलाइनको थ्रु नै, चाहे मेरो भिडियोको थ्रु नै तपाईँले जुन कम्पनी तपाईँको हातमा लागेको छ, you are very lucky. बस अब आफ्नो लकलाई जगाउनको लागि कन्टिन्युसली, कन्टिन्यू कन्सिस्टेन्सीको साथमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। फटाफट जोइन गर्नु, ढिलो नगर्नु, किनकि माहौल छ, सिजन हो, यो सिजन मान्छु म यो 2025सम्मको जुन समय छ यसलाई। त यसमा तुरुन्तै आफ्नो डिसिजन लिनु, डिसिजन लिएर निरन्तर रूपमा हार्डवर्किङको साथमा काम गर्नु, धैर्यको साथमा सफलतालाई प्रतीक्षा गर्नु भन्न म चाहन्छु। त्यस्तै मिना न्यौपानेज्यूको क्वेसन छ, नमस्कार हजुर, म पनि हजुरको भिडियो कहिलेकाहीँ हेर्छु। अब कहिलेकाहीँ नहेर्नु प्लिज, सधैँ हेर्नु, किनकि यो कुनै इन्टरटेनमेन्टको भिडियो होइन, कुनै गाना गीतहरू होइन जसले बस हेऱ्यो अनि एकछिन आनन्द भयो बस खतम। यो भिडियोलाई तपाईँले भित्रसम्म जान दिनुभयो भने तपाईँको आउनेवाला 7 पिँढीको भविष्य तर्न सक्छ, 7 पिँढीको भविष्य बन्न सक्छ। किनकि वेस्टी विजयपथमा जति पनि भिडियो छ यो केवल केही समयको इन्टरटेनको लागि होइन अथवा केवल सुन्नको लागि मात्र होइन, यो अपनाउनको लागि हो। यो बिजनेस अथवा यसको जति पनि सिस्टमहरू छ, यसको प्रोडक्ट्सहरू छ, यो सम्पूर्णलाई तपाईँले अपनाउनु भयो भने तपाईँको मात्र होइन, तपाईँको आउनेवाला कैयौँ व्यक्तिको भविष्य यहाँ बन्न सक्छ, यसमा कुनै पनि डाउट छैन, हैन। हजारौँ उदाहरण, हजारौँ टेस्टिमोनीहरू योभन्दा पहिला तपाईँहरूले पनि देखिसक्नु भएको होला। त डेफिनेटली रेगुलर रूपमा, कन्टिन्यू रूपमा बनिरहनु फेरि राम्रो हुन्छ। म पनि पाइल्स फिसर फिस्टुला मध्ये एउटा रोगको पीडित मान्छे हुँ। मेरो लागि के छ होला, सप्लिमेन्ट मात्र खाने कि लाउने पनि होला? लाउने यसमा केही पनि छैन, लाउने त सामान्य मलम सलम मेडिकलबाट लिँदा पनि हुन्छ। बाँकी खानको लागि, किनकि फिसर फिस्टुला पाइल्स जे पनि हुन्छ यो पेटको कारणले हुन्छ, पेटको खराबी, कन्स्टिपेसन बढ्दै गएर यो प्रकारको समस्या भएको हुन्छ। त सो तपाईँले आफ्नो पेटलाई पनि ठिक राख्न पर्यो, किनकि पाइल्स फिसर फिस्टुलामा जुन प्रकारको दुखाइ छ त्योबाट पनि अलिकति राहत पाउनु पर्यो। यसको लागि तपाईँले पहिलो नम्बर त फाइबरलाई लिनु पुरा एकपटक पेटको राम्रोसँग सफाइ गर्नको लागि, अनि तपाईँको दिशालाई पनि सहज रूपमा बाहिर निकाल्नको लागि तपाईँले फाइबरलाई प्रयोग गर्न सक्नुहुनेछ। फाइबरलाई दिनमा एक अथवा दुई पटक एक गिलास पानीमा एक सानो चम्चाको एक चम्चा, सिसाको गिलासमा एक गिलासमा पुरा घोलेर राम्रोसँग 2-3 मिनटसम्म राम्रोसँग घोलेर फेरि तपाईँले यसलाई कन्ज्युम गर्न सक्नुहुनेछ। दिनमा एक अथवा दुई पटक कुनै पनि बेला, बिहान बिहानै टोइलेटबाट आइसकेपछि एक पटक लिनु, फेरि दिउँसो कुनै पनि बेला तपाईँलाई मन लागेको बेला लिन सक्नुहुनेछ। साथमा तपाईँले एलोभेरा लिन सक्नुहुन्छ।
खाना खाएपछि बिहान बेलुका दुई पटक एलोभेरालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, पेटको लागि राम्रो भने आम्लालाई पनि लिन सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुई पटक आम्लालाई पनि प्रयोग गर्नु। साथमा नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु, अमेजिङ रिजल्ट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.